अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। सरकारी कर्मचारीबाट घुस माग्ने सम्भावना त्यत्तिकै रहेको छ। इष्टमित्रसँग विवाद बढ्नेछ। व्यवसायमा सोचेभन्दा बढी लगानी भए पनि प्रतिफल निकै कम हुनेछ, जसले तपाईँको मनमा निराशा छाउनेछ। स्वास्थ्यमा कुनै गडबडी हुन सक्ने सम्भावना रहेकाले खानपानमा विशेष ध्यान दिनुहोला। एकपटक स्वास्थ्य जाँच गराउनुहोला। समय खराब चलिरहेकाले आज र भोलि तपाईँ निकै सतर्क भएर काम गर्नुपर्नेछ। नयाँ कामको थालनी र टाढाको यात्रा पनि आज नगर्नुहोला। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छ। आफ्नै भाग्यस्थानमा रहेको चन्द्रमाको सकारात्मक प्रभावले तपाईँको मानसिक शान्ति हुनेछ, प्रसन्नता बढ्नेछ, मान सम्मान र प्रतिष्ठा पनि मिल्नेछ। सामाजिक कार्यमा अग्रसर बन्नेछ। व्यापार विनिमय र पशु चौपायाबाट लाभ मिल्नेछ। यसअघि रोकिएका कामहरू आज सफल हुनेछन्, सम्पादन हुनेछन्, सम्पन्न हुनेछन्। समय शुभ रहेकाले भरपूर उपयोग गर्नुहोला। सामाजिक क्षेत्रबाट मान सम्मान मिल्ने हुनाले तपाईँको मन प्रसन्न हुनेछ। आज आफन्तले पनि तपाईँलाई सहयोग गर्ने दिन रहेको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय मध्यम खालको रहनेछ। स्वास्थ्यमा सुधार आउने देखिन्छ। सामाजिक सङ्घ संस्थाबाट मान सम्मान मिल्नेछ। चित्रकला, साहित्य, सङ्गीत, पत्रकार एवं होटल व्यवसायका लागि महत्त्वपूर्ण दिन रहेको छ। आज तपाईँ गाडी चालक हुनुहुन्छ भने फाइदामा हुनुहुनेछ। धार्मिक यात्रा फलदायी रहनेछ। आफन्तजनसँगको भेटघाट रमाइलो हुनेछ। आर्थिक लगानी र नयाँ ठाउँको भ्रमण आज नगर्दा नै राम्रो हुनेछ। तपाईँको हातबाट धन खर्च गर्दै नगर्नुहोला। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। स्वास्थ्यको सम्बन्धमा भर पर्ने अवस्था रहने छैन। कुनै पनि व्यक्तिसँग विवाद हुनेछ। अनावश्यक झमेला पनि हुन सक्नेछ। जताबाट पनि हानि नोक्सानी हुन सक्ने भएकाले आज सकेसम्म यात्रा नगर्नुहोला, धन खर्च नगर्नुहोला। नयाँ ठाउँको भ्रमण गर्दा पनि धन खर्च हुने भएकाले सकेसम्म जोगाउनुहोला। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। परिवारमा तनाव बढ्ने भएकाले तपाईँ तटस्थ बस्दा राम्रो हुनेछ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। आफ्नै व्यक्तिसँग गरिएका कुराले तनाव उत्पन्न हुनेछ। मन चञ्चल रहनेछ। हरेक कार्यमा असफलता हुन सक्ने ग्रह गोचर रहेको छ। पेट सम्बन्धी समस्याले पनि सताउनेछ। त्यसैले खानपानमा ध्यान पुर्याउनुहोला। आज चिसो, शूल, वायु रोगको सम्भावना रहेको छ। गर्न खोजेका कार्यमा अवरोध हुनेछ। अनावश्यक चिन्ता बढ्दै जानेछ। यात्रामा पनि झमेला हुन सक्ने भएकाले आज हरेक कार्यमा सतर्क हुन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। टाढाबाट नगद प्राप्त हुनेछ। नवीन कार्यको थालनीका लागि विचार विमर्श पनि हुन सक्छ। आर्थिक तथा शारीरिक स्थिति राम्रो रहनेछ। आफ्नो व्यवसायबाट सोचे अनुसारकै लाभ प्राप्त हुनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। पठन पाठन क्षेत्रबाट पनि तपाईँलाई सफलता प्राप्त हुनेछ। समग्रमा समय शुभ रहेकाले भरपूर फाइदा लिनुहोला। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय शुभ रहनेछ। आत्मबल, आत्मविश्वास र पराक्रम बढ्ने दिन रहेको छ। यसअघिका अधुरा कार्य आज पुरा हुनेछ। नयाँ कार्य गर्ने अवसर पनि मिल्नेछ। रमाइलो यात्राको अवसर पनि मिल्नेछ। आकर्षक शक्ति वृद्धि हुनका साथै सहयोग गर्ने व्यक्तिहरू भेटिनेछन्। दाम्पत्य जीवन सुखमय, विद्या र बुद्धिको पनि आज विकास हुन सक्ने ग्रह गोचर रहेको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। विश्वासिला र आफन्त व्यक्तिबाट धोका हुनेछ। मनमा डर त्रास उत्पन्न हुनेछ। गर्नुपर्ने कर्तव्यभन्दा मनस्थिति बाहिर जानेछ। धन एवं कर्तव्य हानि हुनेछ। अत्यधिक चिसो बढ्दै जाने हुनाले स्वास्थ्यमा समस्या आउन सक्छ। खानपान र टाढाको यात्रामा विशेष ख्याल पुर्याउनु पर्नेछ। सन्तानबाट पनि तनाव हुने भएकाले तपाईँ सतर्क हुन आवश्यक छ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। पेट रोगको समस्याले सताउनेछ। परिवारमा पनि वाद विवाद बढ्नेछ। काममा ढिलासुस्ती हुनेछ। जग्गा सम्बन्धी कारोबारमा तनाव उत्पन्न हुनेछ। पशु चौपाया र कृषि सम्बन्धी कार्यबाट हानि हुनेछ। आत्मीय जनबाट विश्वासघात हुन सक्ने भएकाले जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो रहनेछ। धन प्राप्तिको योग पनि देखिन्छ। नाम र कीर्ति बन्ने काममा लगानी गर्दा राम्रो हुनेछ। घरमा नयाँ चहल पहल, मुद्दा मामिलामा तपाईँको जित हुनेछ। नयाँ पुराना मित्रसँग भेट हुन पाउने भएकाले मन प्रसन्न रहनेछ। तीर्थयात्रा, लेनदेन समेत आजको दिनमा फलदायी हुनेछ। आज विशेष गरी टाढाको यात्रा, त्यसमाथि धार्मिक यात्रा निकै सफल हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको समय त्यति भरपर्दो रहने छैन। दैनिक काम कार्य अवरुद्ध हुन सक्छ। आज सुरु गरेका कामले त्यति राम्रो प्रतिफल दिने छैन। आफन्तबाट धोका हुनेछ। मनमा डर त्रास उत्पन्न भइरहनेछ। आफूले गर्न पर्ने कामभन्दा बाहिर गइनेछ।
धन र समयको नोक्सान हुनेछ। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। यात्रामा पनि सतर्क हुनुपर्ने अवस्था रहेको छ। आज पारिवारिक किचलमा तपाईँ पर्दै नपर्दा राम्रो हुनेछ। जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूका लागि समय राम्रो देखिन्छ। सानै प्रयासले पनि महत्त्वपूर्ण कार्य सम्पादन हुनेछ। पुराना काम पनि आजै सम्पन्न हुनेछ। नयाँ काम धन्दामा लगानी हुनेछ। जोस जागर बन्नुका साथै मनमा स्फूर्ति बन्नेछ। धन आर्जन हुनुका साथै यात्राको अवसर मिल्नेछ। समय सबै प्रकारले शुभ रहेकाले आजको दिनमा धार्मिक क्षेत्रमा, शिक्षा क्षेत्रमा लगानी गर्नुभएमा त्यसको प्रतिफल भविष्यमा निकै राम्रो हुनेछ। आज मातापिताको आशीर्वाद लिएर नयाँ कार्यको थालनी गर्नुभएमा त्यसले तपाईँलाई सफलता दिनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य। साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य तुला राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले पूर्व र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज शुक्रबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज दक्षिण र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सक्खर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:16 देखि 7:39 चर बेला रहनेछ। बिहानमा 7:39 देखि 9:01 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 9:01 देखि 10:24 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 10:24 देखि 11:47 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 11:47 देखि दिनमा 1:09 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। दिनमा 1:09 देखि 2:32 रोग बेला रहनेछ। दिनमा 2:32 देखि 3:55 उद्योग बेला रहनेछ भने दिनमा 3:55 देखि साँझमा 5:17 समय फेरि चर बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:17 देखि 6:55 लाभ बेला रहनेछ। साँझमा 6:55 देखि 8:32 अमृत बेला रहनेछ। राति 8:32 देखि 10:10 काल बेला रहनेछ। राति 10:10 देखि 11:47 शुभ बेला रहनेछ। राति 11:47 देखि 1:24 रोग बेला रहनेछ। राति 1:24 देखि 3:02 उद्योग बेला रहनेछ। राति 3:02 देखि 4:39 चर बेला रहनेछ भने राति 4:39 देखि साँझमा 6:17 समय फेरि लाभ बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 10:30 देखि मध्याह्नमा 12 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।